भरतताल विक्रम सम्वत 2078 सालमा स्थापना भएको थियो। यो ताल 121 बिघामा फैलिएको छ र यसको गहिराई भनेको 35 फिट रहेको छ। बागमती नगरपालिकाको मेयर भरत कुमार थापाद्वारा निर्माण गरेकाले यस तालको नाम भरतताल राखिएको हो। यो ताल नेपालकै सबैभन्दा दोस्रो ठुलो ताल हो। सर्लाही जिल्लामा रहेको भरतताल पछिल्लो समय पर्यटकीय गन्तव्य बन्दै गएको छ। यस भरततालमा नेपालबाट मात्र नभई भारतबाट पनि मानिसहरू भ्रमण गर्ने गरेको छ।
हेलो गाइज, नमस्ते एन्ड लासो फ्याफुल्ला। मेरो नाम चाहिँ विपिन तामाङ। स्वागत छ तपाईँहरूलाई मेरो भ्लग्समा। अनि त्यही हो गाइज, अनि त्यसपछि आज चाहिँ हामी खोलामा नुहाउन गएको थियो, अनि त्यो क्लिप चाहिँ तपाईँ हेर्नु होला। त्यसपछि म के के गर्नु लागेको छु भनेर भन्छु है। गाइज, यहाँनिर अर्को आइसक्यो किसन।
किसनलाई देखाइदिनु हो, किसन।
ओ किसन,
ओ किसन, यहाँ
हेलो न।
ल हान्दैन भ्लग बनाइरहेको छ।
Hello, please subscribe and like vlog.
चड्डी डाइफ, चड्डी डाइफ हान्छु भन न अहिले।
त्यहाँ म त्यहाँ अहिले उ गर्छु क्या, के अरे उल्टी हान्छु क्या,
के गर्छ?
सबैजना यस्तो
सक हानिदियो नि।
म खतरा डाइफ हान्छ थाहा छैन यिनीहरूलाई।
पानी चाहिँ सफा आएको छ है, हेर्न
कसम भ्लगमा कालो आयो भने नि म डिलेट हान्नु।
गाइज। हेर्नु के अरे बागमती पुलको नजारा, बागमती खोलाको। त्यो गाइज हामी चाहिँ उता पुल के अरे चाइनिज पुलको छेउ। अहिले हामी कहाँ जान लागेको अहिले? चाइनिज पुल छेउमा हो। ए हो, त्यही गाइज, हामी चाहिँ चाइनिज पुल छेउमा नुहाउन जाँदैछौँ। त्यही हो गाइज, अब त्यहीँ अब यसो नुहाएको भिडियो अलिअलि बनाउँछु होला। त्यही हो। अनि त्यसपछि आज हामी घुम्न जाने भनेको उता भरतताल। अब के हुन्छ बेलुका 4 बजे थाहा हुन्छ। यता गफ चल्दैछ यिनीहरूको। हामीले मात्र हो लुगा नल्याएको, यिनीहरूले सबजना लुगा ल्याएको छ, हामीले मात्र हो चेन्ज गर्ने लुगा ल्याएको छैन। हिजो भर्खर आएको हो नि त यता के अरे बागमती, अनि हामीले धेरै लुगा पनि ल्याएको छैन नि त, त्यही भएर लुगा चेन्ज गर्ने लुगा ल्याएको छैन। यही लुगा लाउने अब नुहाइसकेपछि पनि अब बक्सरमा नुहाउने, अनि त्यसपछि यही लुगा लाउने हो गाइज। त्यो गाइज अब हामी उता पुगिसकेपछि नुहाउने ठाउँमा पुगेपछि भेट्छु है। माछा करेन्टले मरेको होला खै माछा।
माछा भरिको लागि
मोल्लास ख्याल ख्यालमा।
चिप्लै चिप्लो छ क्या यहाँनिर गाइज। अब हामी यहाँ नुहाउन लागेको गाइज। पानी चाहिँ सफा आएको छ है, तर
त्यहाँ नुहाउनै मिल्दैन, त्यहाँ त बगाइहाल्छ नि।
त्यहाँनिर ढुङ्गै ढुङ्गा छ नि त, त्यही भएर
यहाँ नुहाउन होइन, यहाँ नुहाउने हामी डाइफ अहिले खतरा डाइफ हान्छ होइन त्यहाँ।
गाइज। यिनीहरू चाहिँ दुईजना चाहिँ उता गइसकेको छ, अनि दुईजना चाहिँ यता साइडमा छ होइन। त्यही हो गाइज, अब म नि नुहाउँछु, लुगा सुगा खोलेर नुहाउनु जान्छु। त्यहाँ चाहिँ त्यहाँ नुहाउँदैछ, अनि म नि नुहाउन जानु लागेको अब। त्यो हो गाइज, अब नुहाइसकेपछि भेट्छु। तिनीहरू त्यहाँ नुहाउँदैछ। पानी तर त्यस्तो गहिरो चाहिँ छैन है, त्यस्तो गहिरो छैन, तर पानी चाहिँ लास्टै सफा छ। त्यही हो गाइज, अब पछि नुहाइसकेपछि भेट्छु है। त्यो कि हेर्नु सक्नुभयो होला है। त्यही हो गाइज, अनि आज चाहिँ हामी भरतताल घुम्न जान लागेको, अनि त्यसपछि म विवेक, अनि त्यसपछि सुकु दिदीहरू घुम्न जान लागेको। अनि त्यही हो गाइज, अनि 1-1.5 घन्टा भइसक्यो हामी कुरेर बसेको, लुगा लगाएर बसेको, अहिलेसम्म आएको छैन। कति केटीहरूलाई तर टाइम लाग्छ भनेको हो रहेछ यार। 1-1.5 घन्टा भइसक्यो बसेको बसेको छु। अनि विवेक चाहिँ भित्र मोबाइल हेर्दैछ। त्यो गाइज, अनि म चाहिँ अहिले भिडियो स्टार्ट गर्दैछु। अनि त्यसपछि त्यही हो। अनि यहाँ के भन्छ दीपावलीको यहाँ के अरे चलपल भइरहेको छ यहाँ। यसो छ गाइज, यहाँ नुला गाइज, हामी रङ्गोली बनाउन सुरु गरिसकेको रहेछ। गाइज हामी चाहिँ भरतताल जाँदैछ यहाँनिर हो। हेलो भन्न, यता विवेक छ।
हेलो हेलो।
त्यही गाइज, अब हामी भरतताल पुगिसकेपछि भेट्छु। अनि हाम्रो यहाँ प्राइभेट गाडीमा हामी जाँदैछौँ। अनि त्यही हो गाइज, यहाँबाट के अरे हाम्रो घरबाट चाहिँ भरतताल जान 5-10 कति मिनट लाग्छ? 10 मिनट लाग्छ होइन? 10 मिनट जति लाग्छ होइन?
देखाइदिनु त उता देखाइदिएर क्या,
नहोइन तपाईँ मलाई।
10 मिनटै लाग्छ, 10 मिनट लाग्छ। त्यही हो गाइज, उता भरतताल पुगेपछि भेट्छु गाइज।
ल देखाइ त त्यो पहिला त्यहाँ क्या।
गाइज हामी चाहिँ यहाँ भर्खर भरतताल आइपुग्यो होइन। यहाँ छ सोफी, यहाँ छ विवेक। अब त्यही अब फोटोसोटो खिच्छौँ हामी। यहाँ हेर्नु गाइज भरतताल।
यस्तो सुनसानको।
मानव निर्मित ताल,
ताल नेपालकै सबैभन्दा दोस्रो ठुलो ताल हो।
त्यही सुने मैले। हो होइन,
मलाई त्यो थाहा छ, तेरो घर अनि मलाई सोध्छ
मलाई पनि थाहा छैन, मैले पनि बिर्सिसकेँ।
यहाँ सुकुन।
त्यो के अरे के भन्छ त्यसलाई, कति बिघा हो कि समथिङ कतिमा बनाएको छु भने।
त्यो मान्छेहरूले कहाँबाट बनाउँछ त्यो भिडियो?
ए हो गाइस, यहाँ टिकट लिन्छ हो, नखिच्ने दाइ। एरोप्लेन गाइस यहाँ
काठमाडौँ पुग्छ भन्न, काठमाडौँ पुग्छ।
पुग्छ पुग्छ।
झगडा रहेछ
कस्तो सुनसान होइन
अलि राति मात्रै आउँछ नि मान्छेहरू।
राति चाहिँ के छ त्यो मान्छेहरूले भिडियो कहाँबाट त्यो पानीमा?
राति राति। गाइस यहाँ रेल चुकचुक के भन्छ त, हामी रेल स्टेसन आइसक्यो, हामी यहाँ कहाँबाट कहाँ आइसक्यो यहाँ यस्तो गाइस। अनि यहाँ के भन्छ यसलाई, स्काई साइक्लिङ।
त्यसलाई
यता स्काई साइक्लिङ पनि हुन्छ है गाइस भरततालमा। कति हो थाहा छैन, तर कहिले गएको छैन।
1000 रुपियाँ।
1000 रुपियाँ हो, महँगो रहेछ त,
ओ मा त काठमाडौँको भाडा दिन्छ हजार।
यो संसार एकचोटि काठमाडौँ जानु।
कपाल बिग्रियो। गाइस हामी यहाँ ताल अगाडि आइसकेको छौँ, यस्तो छ। तर आज मान्छेहरू धेरै छैन, त्योहरू कस्तो सुनसान लागिरहेछ, यस्तो राम्रो छ गाइस। गाइस अब हामी फोटो खिच्न लागेको, फोटो भिडियो बनाएर एकैचोटि भेट्छौँ अब एकछिनमा। हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो भरतताल, बागमतीको सान, मध्य प्रदेशको सान भरतताल, त्यो हो गाइस। अनि यो चाहिँ यही हो भरतताल। अनि तपाईँहरू पनि घुम्न आउनु होला भरतताल, सर्लाहीको बागमतीमा छ भरतताल, त्यही हो गाइस। अब एकैचोटि हामी फोटोसोटो भिडियो सिडियो बनाएर भेट्छौँ गाइस। हामी चाहिँ उता फोटो पनि खिच्छ है त्यहाँबाट। अनि यस्तो यहाँबाट चाहिँ यस्तो भ्यू छ, हेर्नु सक्नुहुन्छ भरतताल। अब हामी उता पारी जान लागेको छौँ यो बाटोबाट। अनि यतापट्टि पनि पानी हालेको भए राम्रो हुन्थ्यो। यता चाहिँ होटेल बन्दैछ, कति 2-3 वर्ष भइसक्यो बन्दैछ, तर के हो कहिले बन्छ थाहा छैन गाइज। त्यही हो गाइज। अब त्यसपछि हामी उतापट्टि पारी जान्छौँ अनि फोटोसोटो भिडियो सिडियो बनाउँछौँ, त्यसपछि घर जान्छौँ। यहाँबाट कति 5-10 मिनट लाग्छ हाम्रो घर जानलाई, हिँड्दै गयो भने त आधी घन्टा जति लाग्छ। अब पर्सनल गाडी छ नि त हाम्रो, मर्सिडिजमा गयो भने चाहिँ छिटै पुग्छ, त्यही हो गाइज। अब उता पारी पुगेपछि भेट्छौँ है गाइज। गाइज हामी चाहिँ यहाँ फोटो खिच्न आएको छ होइन, सनसेटमा। हेर्नु गाइज कस्तो राम्रो देखेको, हेर्नु गाइज यस्तो राम्रो छ। यिनीहरूले मलाई भ्लग बनाउनै दिँदैन, हिँड्न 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 भनेर।
यस होटेलमा नयाँ होटेल।
पैसा छैन गाइज मसँग, यिनीहरू एसएस होटेलमा लग भन्छ, त्यही हो गाइज। अनि हामी भर्खर यहाँ फोटोसोटो खिच्यो होइन, अनि त्यही हो गाइज। अनि त्यसपछि तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भरतताल, बागमतीको सान भरतताल भन्ने, त्यही हो गाइज। अनि त्यसपछि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भरतताल होइन। अनि तपाईँहरूलाई घुम्न आउनु मन लाग्यो भने चाहिँ आउनु सक्नुहुन्छ। बागमतीको के अरे सर्लाही के अरे मध्य प्रदेशको सर्लाही जिल्लाको बागमती नगरपालिकामा पर्छ यो। अनि त्यसपछि त्यही हो गाइज। अनि कस्तो राम्रो देखेको के सनसेट भन्ने बित्तिकै मलाई त लास्ट टाइम मनपर्छ हौ सनसेट। त्यही हो गाइज। अब पछि के अरे उता अब त्यो होटेलतिर, त्यो होटेलमा गयो भने गयो, गएन भने गएन गाइज।
गाइज तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइज। तपाईँहरूले सब्सक्राइब कतिजनाले सब्सक्राइब गर्नुभएको छैन, त्यसैले सबैजनाले सब्सक्राइब गरिदिनु होला, मलाई सपोर्ट देखाउनु होला, माया गर्नु होला। त्यही हो गाइज, तपाईँहरूकै सपोर्टले गर्दाखेरि म अझै भिडियोहरू बनाउन अलि मोटिभेट हुन्छु, त्यसैले सबैजनाले सब्सक्राइब गर्नु होला। त्यही हो गाइज, आज चाहिँ हामी खोलामा पनि नुहाउन गएको थियो। अनि त्यसपछि त्यहाँ धेरै रमाइलो भयो, हामी साथीहरूसँग रमाइलो गऱ्यौँ। त्यहाँको त्यो नुहाएको भिडियोहरू चाहिँ त्यस्तो खासै बनाएनौँ। त्यही हो गाइज, त्यो रमाइलो गऱ्यौँ हामीले होइन। अनि त्यसपछि हामी भरतताल गयौँ। अनि त्यसपछि भरततालमा पनि हामीले रमाइलो गऱ्यौँ, फोटो भिडियो बनायौँ। अनि त्यही हो गाइज, मेमोरिजहरू बनायौँ। अनि त्यही हो गाइज, अब कति वर्षपछि मात्र आउँछु होला अब यता भरतताल, यता सर्लाहीतिर। त्यही।
त्यही हो, अनि रमाइलो गऱ्यौँ। अनि त्यसपछि हामी एसएस होटेलमा गयौँ, त्यहाँ खाजासाजा खायौँ। अनि त्यसपछि घर फर्क्यौँ। घर फर्किँदाखेरि 7 बजे थियो क्यारे, 7 7:30 बजे थियो। अनि त्यही हो guys, thank you for watching, keep loving, keep supporting guys.